अब मेरो पालो भोलि मात्रै आउनेछ। अहिले सबभन्दा तलबाट चाहिँ माथितिर चाहिँ सर्दै बोल्ने पालो भएकोले गर्दा सम्भवतः मेरो भोलि पालो आउँछ।
अब चर्चा अलि बढी केमा केन्द्रित भएको छ? कुनै पार्टी अध्यक्षको जुन नेतृत्व रूपान्तरण हुने कुरा चल्ने भन्ने कुरा सुनिरहेको थियो, त्यस विषयमा कतिको चर्चा भइरहेछ भित्र?
पार्टीको 11औं महाधिवेशन प्रस्तावित भएको छ र त्यो 27, 28, 29 पोखरामा गर्ने भनेर। अब एक थरी केही केहीलाई कहिलेकाहीँ के लाग्छ, एउटा काठमाडौँमा चलन छ, बेला न कुबेला बजिनेला भन्ने चाहिँ चलन छ। र जतिखेर पनि नेतृत्वको निम्ति म्युजिकल चेयर चाहिँ को वरिपरि घुम्ने र काम चाहिँ उपयुक्त होइन र महाधिवेशनै त्यसैको निम्ति 11औं महाधिवेशन आयोजना हुन गइरहेको सन्दर्भमा नेकपा एमालेको विधान अनुरूप जसलाई जुन जुन पदमा उठ्न र आफ्नो परीक्षामा पास हुन मन लाग्छ उहाँहरू उठेर परीक्षामा पास भएर जितेर एमालेको नेतृत्व सम्हाल्नको निम्ति के फरक पर्छ र? त्यस कारणले गर्दाखेरि मैले महाधिवेशनमा चाहिँ सबैले नेतृत्वकै महाधिवेशन यसपटक हुने भएकोले गर्दा त्यसमा धैर्य धारण गर्नको निम्ति र आफ्नो तयारीको साथ जित्नको निम्ति आग्रह गर्नु बाहेक अहिले मैले के भन्न सक्छु?
अब एमाले अहिले अलिकति दोहोरो चरित्र देखाइरहेको भन्ने कुरा आइरहेको छ कि 2077 सालमा सदन विघटन अध्यक्षकै नेतृत्वमा भएको थियो, त्यति बेला चाहिँ संवैधानिक भन्ने, अहिले भएको सदन विघटन जुन अहिले विषम परिस्थिति, सडकको माग, जनताको माग, युवाको मागबाट भएको विघटनलाई चाहिँ गैर संवैधानिक असंवैधानिक भन्दै चाहिँ यो बेमौसमी बादल संसद पुनर्स्थापना गर्छु भन्दै हिँड्नु भएको छ तपाईँहरू, किन हो यस्तो?
संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत भएकोले यसबारेमा सर्वोच्च अदालतले फैसला गर्ने नै छ। तर संविधान मान्य हो भने अहिलेको संसद विघटन चाहिँ गैर संवैधानिक छ, प्रधानमन्त्रीको नियुक्ति पनि गैर संवैधानिक छ। त्यसकारणले परीक्षाको निम्ति त सर्वोच्च अदालतले निर्णय गर्ला नि। अहिले त हाम्रो विचार मात्र हो नि। हामी संविधान मान्ने पार्टी भएकोले गर्दा संवैधानिक रूपमा जे प्रक्रिया हुन्छ त्यसलाई पालना गर्न त हामी तयार छौँ।
अन्य जसो दलहरू निर्वाचन केन्द्रित भइसकेका छन्, अब फागुन आउन कति धेरै दिन छैन होइन, तर एमाले चाहिँ यस्तो बेलामा पनि अझ मुठभेड गर्न खोज्ने, जोरी खोज्न खोज्ने, भिड्न खोज्ने, पुनर्स्थापना गर्छु, चुनाव मान्दिनँ, छानबिन आयोगको प्रतिवेदन मान्दिनँ भनेर किन यसरी आफ्नै लोकप्रियता गुमाउनतर्फ अग्रसर भएको?
एमाले छानबिन आयोगमा रहेका व्यक्तिहरूको जुन विगतको क्रियाकलाप छ त्यो तरिकाले निष्पक्षता आउँदैन भन्ने हो। छानबिन आयोगको प्रतिवेदन चाहिँ निष्पक्ष व्यक्तिहरूबाट आएको मान्दिन भनेर कहीँ हामीले भनेका छैनौँ। छानबिनदेखि डराएका पनि छैनौँ, डराउने पनि छैनौँ। र अर्कोतर्फ भन्ने हो भने संविधान मान्दिन, सब कुरा मलाई जतिखेर जे जे मन लाग्छ त्यही नै ठिक हो भन्ने हो भने एमाले पार्टी त्यस्तो पार्टी होइन। अर्कोतिर के छ भने नेपालमा एउटा रोग लागेको छ, त्यो 48 सालदेखि नै लागेको छ कि जित्नेलाई चाहिँ प्रहार गर्ने, जित्नेलाई प्रहार गर्ने र कमजोर बनाउने, काम गर्न नदिने, नकारात्मकता फैलाउने, अनि नकारात्मकता फैलाएपछि ती चाहिँ पराजित हुन्छन् अनि म जित्छु भन्ने ठान्ने। कुन दिनदेखि ठान्ने भने निर्वाचनको परिणाम आएको भोलिखेरदेखि नै ठान्ने। यो प्रवृत्ति गलत छ र यो गलत प्रवृत्तिकै कारणले गर्दाखेरि अहिले राजनीतिक कतिपय नेताहरू, कतिपय कार्यकर्ताहरू र कति चाहिँ राम्रो कति नराम्रो गरेर अनि जसरी भए पनि चाहिँ आफू मात्र पद केन्द्रित हुने सोच जुन छ त्यो गलत हो। अरूलाई खराब मात्र देखाउने सोच पनि गलत हो। र जहिले पनि हामी देख्छौँ नि पिकनिकहरूमा म्युजिकल चेयर हुन्छ, तर दिनका दिनै म्युजिकल चेयर त हुँदैन नि।
दिनका दिनै जनमतको परीक्षण त हुँदैन। जनमतको परीक्षण त खास बेलामा हुन्छ, जनताको बीचमा, आम निर्वाचनमा हुन्छ, स्थानीय निर्वाचनमा हुन्छ, प्रादेशिक निर्वाचनमा हुन्छ। म अरू कुरा जान्दिनँ, म चाहिँ मलाई लाग्यो, त्यसकारण जतिखेर लाग्यो त्यतिखेर नै जनमतको परीक्षण हुनुपर्छ र आफूलाई लागेको कुरा स्वतः म जनमतबाट चाहिँ म योग्य भइसके भन्ने लाग्ने जुन प्रवृत्ति छ त्यो गलत हो। गलत प्रवृत्तिको शिकार नेपाली समाज, नेपालको राजनीति भएको छ। त्यस कारणले गर्दाखेरि म गलतको शिकार कोही पनि बन्नु हुँदैन भन्ने चाहिँ मलाई लागेको छ।
अनि अहिलेको यो सडक सङ्घर्ष जुन भयो 23 र 24 गते, यो पनि एउटा जनमतको एउटा रूप, जनआक्रोशको रूप हो। यसलाई चाहिँ नमान्ने तपाईँहरूले?
मैले 23 गते जेनजी अर्थात् नयाँ पुस्ताले उठाएको माग चाहिँ जायज हो, तर जेनजीको टाउकोमा टेकेर जजले अपराध गरे, लुटपाट गरे,
जजले भनिदिनु नि त कसले गरे, खालि तपाईँले जजले गरे, बाहिरबाट गरे, घुसपैठ भयो, कसले गर्यो घुसपैठ?
सबैको भिडियो त तपाईँहरूले नै सार्वजनिक गरिराख्नु भएको छ नि त, होइन? त्यो कसले गरे भन्ने कुरा छानबिन गर्नको निम्ति समिति छ
तर प्रतिवेदन नमान्ने भन्नुभएको छ।
होइन, त्यसको भने होइन। अर्को कुरा के हो भने प्रहरी प्रशासन छ नि त, निकाय छ। हामीले पहिले यो हो भन्ने हो भने कतिपय तपाईँहरूकै सञ्चार माध्यमबाट आएको छ कि भिडियो आएको छ, मैले सिंहदरबार जलाएँ, मैले संसद जलाएँ, मैले राष्ट्रपति भवन जलाएँ, फलानाको घर पनि मैले जलाएको, अब फलानाको घर जलाउन जाँदैछु भनेर चाहिँ अभिव्यक्तिहरू जुन भिडियो सहित आएको छ त्यो लुक्छ? लुक्दैन। अब अर्को कुरा म भन्न चाहन्छु, मैले जेनजी आन्दोलनमै रहेकाहरूको अहिले हस्पिटलबाट सुन्छु कि दुईटा ठाउँ चाहिँ जलाउन पाइएन, अरू ठाउँ चाहिँ हामी सफल भयौँ। दुईटा ठाउँ कुन हो भन्दाखेरि एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल र विमानस्थलका विमानहरू जलाउन पाएनौँ। अर्को कुरा के हो भने पशुपतिनाथमा जान त गयौँ, पशुपतिनाथलाई तोडफोड जलाउन पाएनौँ। यी दुईटा ठाउँ सेनाले बचायो, अन्त चाहिँ बचाउन सकेन भन्ने जुन सार्वजनिक रूपमै आएको हुनाले गर्दा पशुपतिनाथ कसको हो? केपी ओली एमालेको पशुपतिनाथ हो। त्रिभुवन विमानस्थल केपी ओली